मानिलिउँ एकजना व्यक्तिको नाम राम हो रे, एड्रेस काठमाडौँ र एज चाहिँ 20 हो अरे। अब यो डाटालाई तपाईँले आफ्नो प्रोग्राममा कसरी स्टोर गर्न सक्नुहुन्छ त? यदि तपाईँले आफ्नो प्रोग्राममा पाइथन युज गर्दै हुनुहुन्छ भने यसको लागि तपाईँले डिक्सनेरी युज गर्नुपर्ने हुन्छ। अब तपाईँले डिक्सनेरी नै किन युज गर्ने भन्दाखेरि किनभने पाइथनमा डिक्सनेरी भनेको की भ्यालु पेयरको कलेक्सन हो। अब यहाँनिर मैले दिएको इक्जाम्पलमा हेर्नुभयो भने पनि तपाईँले नेमलाई एज अ कीको रूपमा बुझ्न सक्नुहुन्छ भने रामलाई तपाईँले भ्यालुको रूपमा बुझ्न सक्नुहुन्छ। अब अर्को तरिकाले बुझ्दाखेरि तपाईँले डिक्सनेरीलाई आफ्नो रियल लाइफको डिक्सनेरीसँग तुलना गर्न सक्नुहुन्छ। डिक्सनेरीमा पनि कलेक्सन अफ वर्ड्सहरू हुन्छ र त्यसको साइडमा चाहिँ त्यो वर्डको मिनिङ राखिएको हुन्छ। अब यहाँनिर तपाईँले वर्डलाई एउटा कीको रूपमा बुझ्न सक्नुहुन्छ भने मिनिङलाई तपाईँले भ्यालुको रूपमा बुझ्न सक्नुहुन्छ। अब तपाईँले डिक्सनेरीको क्यारेक्टरिस्टिक हेर्नुभयो भने डिक्सनेरीको किजहरू चाहिँ युनिक हुन्छ, तर तपाईँले भ्यालु भने डुप्लिकेट हाल्न पाउनुहुन्छ। त्यसै गरी डिक्सनेरी म्युटेबल हुन्छ र डिक्सनेरीको साइज भने डाइनामिक हुन्छ। भन्नुको मतलब कुनै फिक्स साइज हुँदैन, तपाईँले आफ्नो निड अनुसार डिक्सनेरीमा जति पनि भ्यालु एड गर्दै जान पाउनुहुन्छ। त्यसै गरी डिक्सनेरीको कुनै पनि अर्डर हुँदैन, तर पाइथन 3.7बाट चाहिँ तपाईँले इन्सर्ट गर्नुभएको भ्यालुहरूको अर्डर चाहिँ मेन्टेन हुँदै जान्छ। अब कोडिङ इक्जाम्पल तपाईँले हेर्नुभयो भने पाइथनमा डिक्सनेरी डिफाइन गर्नको लागि तपाईँले कर्ली ब्रेसेस युज गर्नुपर्ने हुन्छ। जस्तै मानिलिउँ मैले एउटा पर्सन भन्ने एउटा डिफाइन गरेँ यसरी, अनि यसलाई मैले यदि डिक्सनेरी बनाउने हो भने मैले कर्ली ब्रेसेस यसरी युज गर्नुपर्ने हुन्छ। अब यो डिक्सनेरी भयो कि भएन भनेर चेक गर्नको लागि तपाईँले सिम्पली यसको टाइप चाहिँ प्रिन्ट गरेर हेर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई प्रिन्ट अनि यहाँनिर टाइप दिएर अनि पर्सनलाई मैले यो भेरिएबल लिएँ भने अब मैले यसलाई सिम्पली रन गरेर हेरेँ भने यहाँनिर तपाईँले क्लास डिक्सनेरी भनेर देख्न सक्नुहुन्छ। अब यो मेरो इम्टी डिक्सनेरीमा मैले की भ्यालु पेयरहरू एड गर्न सक्छु। जस्तै यहाँनिर मैले नेम भनेर यसरी दिएँ र अहिलेको इक्जाम्पलको लागि एलिस भनेर मैले एउटा की भ्यालु पेयर यसरी एड गरेँ। अब त्यसरी नै मैले कमा दिएर अर्को एउटा भ्यालु जसमा एज अनि मैले यसलाई 25 भनेर दिएँ। त्यसै गरी मैले सिटी भनेर काठमाडौँ भनेर यसरी दिन सक्छु, काठमाडौँ। सो यहाँनिर तपाईँले यहाँनिर लेफ्ट साइडको चाहिँ यसलाई कीको रूपमा मान्न सक्नुहुन्छ भने राइट साइडतिरको चाहिँ यो मेरो भ्यालु भयो। सो अब डिक्सनेरीमा मैले कीको थ्रु चाहिँ भ्यालु एक्सेस गर्न पाउँछु। जस्तै यही इक्जाम्पलमा पनि तपाईँले प्रिन्ट गरेर हेर्नुभयो भने मलाई पर्सनको नेमबाट चाहिँ अब भ्यालु निकाल्नु पर्ने भयो भने मैले यसरी युज गर्न सक्छु र यसलाई मैले सिम्पली अब सेभ गरेर यदि रन गरेँ भने अब यहाँनिर तपाईँले यसरी एलिस भनेर प्रिन्ट भएको देख्न सक्नुहुन्छ। त्यसै गरी डिक्सनेरीको भ्यालु एचिभ गर्नको लागि अर्को एउटा गेट फङ्सन पनि तपाईँले युज गर्न पाउनुहुन्छ। जस्तै म यहाँनिर प्रिन्ट गरी हेर्छु अनि पर्सन डट गेट भनेर मान्नु अहिले चाहिँ मलाई एज चाहिएको हो भने मैले यसरी एज लिन सक्छु।